प्रतिमा, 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 प्रतिमा! डाक्टर साहब, मेरो प्रतिमालाई एक्कासी के भयो? हेर्नुहोस् डाक्टर साहब, मेरो यो संसारमा कोही पनि छैन। म बिना बाँच्न सक्दिनँ डाक्टर साहब, जसरी पनि बचाइदिनुहोस् डाक्टर साहब।
प्रतिमा अहिले बेहोस अवस्थामा छिन्। उसको रोग पत्ता लगाउन हर कोसिस गरिरहेका छौँ, तर अहिलेसम्म रोग पत्ता लगाउन सकेका छैनौँ।
डाक्टर साहब, त्यस्तो के रोग लाग्यो होला मेरो प्रतिमालाई?
अहिलेसम्म हामी उपचार र अनुसन्धानकै क्रममा छौँ। तपाईँ चिन्ता नगर्नुहोस्, जसरी भए पनि रोग पत्ता लागिहाल्छ नि।
डाक्टर साहब, जसरी भए पनि मेरो प्रतिमालाई बचाउनुहोस् डाक्टर साहब, म बिना बाँच्न सक्दिनँ डाक्टर साहब। प्रतिमा, हेर न, यो हातले ढुङ्गा फोरेर तिम्रो लागि 10-12 लाख रुपियाँ जम्मा गर्न नसकिने रहेछ। मैले धेरै ठाउँमा हात फैलाएँ, भिख मागे, तर कसैले पनि सहयोग गरेन। म लाचार छु, म विवश छु प्रतिमा।
ज्वाला, ए ज्वाला, तिमी नरो, मलाई पनि तिमीसँग छुट्टिन एकदम गाह्रो भइरहेछ। तिमी छौ, मसँग सब थोक छ। तिमी छैनौ, मसँग केही छैन। यो जुनीमा हाम्रो साथ यति नै लेखेको भए पनि म अर्को जुनीमा आउनेछु। तिम्रो प्रतिमा भएर म अर्को जुनीमा आउनेछु।
ज्वाला, तपाईँ यहाँ रोएर बसिराख्नु भएको छ। बिरामी यहाँ जीवन र मृत्युको दोसाँधमा छ। छिटो गएर तल पैसा डिपोजिट गरेर आउनुहोस्। यदि डिपोजिट गर्न ढिलो भयो भने तपाईँको प्रतिमालाई बचाउन सकिँदैन।
हेर्नुहोस् डाक्टर साहब, मेरो गरिबी मेरो व्यवस्था हो डाक्टर साहब। मैले 10-12 लाख रुपियाँ जम्मा गर्न सकिनँ डाक्टर साहब। तपाईँले मेरो प्रतिभालाई बचाउन सक्नुहुन्छ डाक्टर साहब, तपाईँले बचाइदिनुहोस् डाक्टर साहब। डाक्टर साहब, तपाईँले बचाइदिनुहोस् डाक्टर साहब। तपाईँले मेरो प्रतिभालाई बचाउन सक्नुहुन्छ डाक्टर साहब। डाक्टर साहब बचाइदिनुहोस् डाक्टर साहब, तपाईँ मेरो प्रतिभालाई बचाइदिनुहोस् डाक्टर साहब। पैसा नभएर जीवनमा पाएको एउटै माया गुमाउनु परेपछि म पैसाको लागि मात्रै काम गर्न थालेँ। तिमी किन रोएकी बहिनी?
दाइ, म के गरौँ दाइ? एकातिर तपाईँ हुनुहुन्छ, अर्कोतिर मेरो माया। म कसको लागि आहुति दिउँ?
मेरो पिर नगर बहिनी, म तिम्रो घर बसाउन जिउ ज्यान चढाइदिन्छु, तर तिम्रो घर बसाएरै छाड्छु।
त आफूलाई निकै धुर्त र चलाक छु भन्ने सम्झन्छस् छैन? साले मुसो भएर पसेर हात्ती भएर निस्के भन्ठान्छस् त आफूलाई? यो मधुकर शमशेरले कत्रा कत्रा हात्तीहरूलाई मुसो बनाएर बिरालोलाई खुवाइसकेको छ, बुझिस्? मैले भनेको थिएँ नि, मेरो जिन्दगीको रहस्य थाहा पाउने व्यक्ति या त जिन्दगीभरको लागि मेरो गुलाम बन्छ या परमधाम जान्छ। ज्वाला, अब तेरो जिन्दगीको काउन्ट डाउन सुरु भयो।
मधुकर, मैले तँलाई भनेको थिएँ मसँग कहिले पनि बेइमानी नगर्नु भनेर। आजबाट तेरो पनि जिन्दगीको उल्टो काउन्टडाउन सुरु भएको छ, बुझिस्?
जाउँ हेर्नुहोस्।
पुलिस हाम्रो पछाडि छ। हामी दुईजना पुलिसको नजरमा वान्टेड छौँ।
त्यसो भए के गर्ने त?
अब जसरी भए पनि पुलिससँग बचेर हिँड्नुपर्छ।
उसो भए मेरो गर्लफ्रेन्डको गाउँ छ, त्यही गएर बसौँ।
हुन्छ।
अरे तपाईँ अचानक मेरो गाउँमा?
यो कुरा गर्ने बेला अहिले छैन। हाम्रो पछाडि पुलिस फोर्स लागिरहेको छ, हामीलाई लुकाउने कोसिस गर।
तपाईँहरू चिन्ता नगर्नुहोस्, आउनुहोस्। आज गाउँमा मेला लागेको छ, तपाईँहरूलाई त्यहाँ कसैले चिन्दैन। जाउँ।
नैको लाग्दो रहेछ त्यो दिलमा देऊ न मलाई बास। पराईको छैन मलाई आस, परदेशी दिन्न दिलमा बास।
राजबाबु, ल हेर यो के हालत बनाउनु भएको। ल खाना खानुस्।
मलाई खाना खान मन छैन भाउजू, म खाना खान्न।
यसरी कति दिन खाना नखाई बस्नुहुन्छ?
धेरै आँसु पिइसके, अब केही खाने इच्छा छैन
म बुझ्छु तपाईँको व्यथालाई, म सहयोग गर्छु तपाईँलाई।
भाउजू।
साले, आज पुलिस आउन एकछिन मात्र पनि ढिलो भइदिएको भए त्यो अग्नि र ज्वालाको जिन्दगीको अन्तिम बेग लाग्थ्यो। साले, तिनीहरूको भाग्यमा आज भगवान साँच्चीकै दाहिने नै रहेछ, नत्र दुवैजना परमधाम पुगिसक्ने थिए। केटा हो, अब तिमीहरू चनाखो हुनुपर्छ। जहाँ हुन्छ जसरी हुन्छ तिनीहरूलाई खोज्नुपर्छ। पुलिसले हाम्रो कारोबारको बारेमा थाहा पाउनुभन्दा पहिले नै तिनीहरूको मुख बन्द हुनुपर्छ। बस।
तर ड्याड, हाम्रो पासोबाट उम्किसकेको त्यो ज्वालालाई अब कहाँ खोज्ने?
खोज, सहरको गल्ली गल्ली कुना कुना सब ठाउँ खोज। यदि त्यसो गर्दा पनि भेटिएन भने बुद्धि लगाउनु पर्छ उदय। तिनीहरू आफै हामीलाई नै खोज्दै खोज्दै यहीँ आइपुग्छ।
तर कसरी ड्याड?
त सदीक्षालाई मन पराउँछ छैन?
Yes dad.
एउटा पासो दुईटा सिकार। उदय, जा त्यो सदीक्षालाई उठाएर लिएर आइज।
हेलो, म डिएसपी रूपक। सबै चेकपोस्टमा कडा सूचना दिई एकदम कडा निगरानी राख्नु। ती दुईजना कतै पनि उम्किन नपाउन्।
डिएसपी साहबले यही बाटो आउँदैछन् भन्दै हुनुहुन्थ्यो, खोइ अहिलेसम्म आएनन् तिनीहरू।
खोइ सर, कता गए?
सदीक्षा, दाइले इन्फर्मेसन दिइसक्नु भए जस्तो छ। पुलिस चेकिङ छ अगाडि, भागौ यहाँबाट।
राज, म धेरै थाकेँ, एकछिन रेस्ट गरौँ न।
सदीक्षा, यहाँ तिनीहरू फेरि आउन सक्छन्। हामी बरु परको जङ्गलमा गएर बसौँ न, त्यहाँ बरु हामी सेभ हुन सक्छौँ।
हे राज, मैले तँलाई पहिले नै भनेको थिएँ मेरो बाटोमा नआइज भनेर, के गर्ने मानिनस्? हेर सदीक्षा, मैले तँलाई पाउनका लागि थुप्रै प्रयास गरे, तर तैँले मलाई तिरस्कार मात्र गरिस्। तेरो राज आज मर्छ, मेरो हातबाट मर्छ, र मैले तँसँग चाहेको कुरा जबरजस्ती भए पनि लिएरै छाड्छु। भन्, मान्छेस् कि मान्दिनस्? ए केटो, ठोक!
छोड्दे मेरो राजलाई, छोड्दे मेरो राजलाई।
केटो, भन्, मान्छेस् कि मान्दिनस्?
राज,
ए ठोक!
ज्वाला, मैले तँलाई भनेको थिएँ नि, मेरो रहस्य थाहा पाउने मान्छे या त मेरो गुलाम बन्छ या परमधाम जान्छ। छोरा हुँदै मार्दे सालेलाई।
सदीक्षा,
बहिनी, मैले तिमीलाई भनेको थिएँ नि, मेरो जिउ ज्यान गए पनि म तिम्रो घर बसाएर छाड्छु। आज म अत्यन्तै खुसी छु। अब उपरान्त मेरो बहिनीको जीवनमा कुनै आपत्ति आउने छैन। फैसला तिम्रो पक्षमा भएको छ।
हो भाइ, फैसला तिमीहरूकै पक्षमा भएको छ, जित तिमीहरूकै भएको छ।